म कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर शिवसताशी नगरपालिका वार्ड नम्बर 9बाट दिल्लीलाल खेम्बु हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि दिल्ली लाल खेम्बुले के कस्ता योजना विकास समिति र उन्नतिका लागि अब वर्तमान जेनेरेसनका लागि कस्ता किसिमका योजना शिक्षा, स्वास्थ्य र यातायातका लागि ल्याउनुहुन्छ भन्ने कुरा थोरै जानकारी लिन गइरहेको छु। स्वागत छ दिल्लीलाल खेम्बु।
नमस्ते, मेरो नाम दिल्लीलाल खेम्बु, शिवसताशी वार्ड नम्बर 9 वार्ड अध्यक्ष।
वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि दिल्लीलाल खेम्बुको के कस्ता योजना र कार्य छन्, अब कसरी
अब सबैभन्दा ठुलो कुरो शिक्षाको बारेमा चाहिँ अब हामी शिक्षा सबैभन्दा ठुलो कुरो मानिसको एउटा सम्पत्ति हो। त्यो सम्पत्तिलाई हामी सबै राष्ट्रबाट नै सबैभन्दा ठुलो कुरो शिक्षालाई प्राथमिकता दिनु पर्यो। अब राष्ट्रबाट त्यो तपाईँको गाउँ गाउँमा हामीले शिक्षाको लागि चाहिँ प्राथमिकता भयो भने हामी सबै नेपाली अथवा नेपाल नागरिकहरूले जुन एउटा शिक्षालाई चाहिँ एउटा सम्पत्तिको रूपमा लिएर चाहिँ सबै गाउँघरका सर्वसाधारण नानीहरूले पनि राम्ररी शिक्षालाई नै पढेर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ
अब सरकारी भवनमा चाहिँ पढाइ हुन्छ, प्राइभेट। अब दिल्लीलाल खेम्बुले चाहिँ कसरी त्यो सरकारी स्कुलमा
अब तपाईँको प्राइभेट स्कुलमा तपाईँको अब त्यति राम्रो छैन, त्यसले गर्दाखेरि तपाईँको सरकारी स्कुलमा त्यति राम्रो छैन धेरै नानीहरू छन्। अब हामी यो प्राइभेट सरकारी स्कुलहरूलाई पनि अब इङ्ग्लिसै बनाएर चाहिँ अब एकदमै चाहिँ राम्रो खालको चाहिँ शिक्षा अगाडि बढाउनुपर्छ भन्ने।
त्यसै गरेर अब रोजगारका लागि आफ्नै वडाबाट वडावासीहरूलाई कसरी तपाईँले कस्तो तरिकाबाट?
रोजगारीको लागि जस्तै अब हामीले सोचेको चाहिँ यहाँ हाम्रो गाउँघरमा लगभग तपाईँको 20 वर्षदेखि माथि 40 वर्ष 45 वर्षसम्मको युवा धेरै गाउँघरमा हेरेको हामीले अथवा जस बेरोजगार भएर चाहिँ गाउँघरमा रहेको देखिएको छ। त्यसमा कतिपय चाहिँ तपाईँको शिक्षाविहीन भएको मान्छेहरू छन्। त्यसमा अब हामीले चाहिँ वार्डबाट चाहिँ योपालि के सोच बनाएको छौँ भने युवाहरूलाई तपाईँको क्षमता हेरेर ड्राइभर ट्रेनिङ मात्र ट्रेनिङ गराएर केही 25जना जस्तो र केही 5-10 जना महिलालाई चाहिँ योपालि पहिलो प्राथमिकता वार्डले दिएर चाहिँ मोटर ट्रेनिङ गराएर चाहिँ ड्राइभर लाइसेन्स निकालेर उसको एउटा रोजगारको बाटो बनाउनु पर्छ होला भन्ने कुरा एउटा हामीले मोटामोटी वार्डबाट निर्णय गरेका छौँ। ड्राइभिङ ट्रेनिङ गर्नेले गर्ने, नगर्नेले चाहिँ तपाईँको विभिन्न किसिमको तालिमहरू गराएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा रोजगारको व्यवस्था गराइदिने विचार छ।
त्यसै गरेर गरिब दुखीका लागि अब दिल्लीलाल खेम्बुले के योजना र कसरी तिनीहरूलाई चाहिँ?
गरिब दुखीहरूलाई चाहिँ हामीले सबभन्दा ठुलो कुरो अब रोजगारको व्यवस्था गर्नु पर्यो। रोजगारको व्यवस्था भनेको अब हामीले अब विभिन्न किसिमको अब कृषि लाइनबाट चाहिँ तपाईँको राज्यले पनि धेरै हेरेको छ। अब विभिन्न किसिमको कुखुरा पालन, गाई पालन, बाख्रा पालन, राज्यले जुन जुन हिसाब किताबले तपाईँको कृषकलाई एउटा प्राथमिकता दिएको छ त्यही हिसाबले अब बेरोजगारीहरूलाई प्राथमिकता
त्यसै गरेर यो वैशाख 30 गतेमा चाहिँ गठबन्धन गरेर गर्छ बेफाइदा गर्छ भन्ने विचार छ, तपाईँको विचार के छ?
मलाई चाहिँ लाग्यो फाइदै भयो जस्तो लाग्छ। गठबन्धनमा भए तापनि गठबन्धन भइसकेपछि धेरै कुराको क्षमता विभिन्न किसिमको कुराहरू।
कृषकले राम्रो खालको फर्म बनाएर मात्रै त्यहाँ जस्तै 30-35 लाख रुपियाँ, 15-20 लाख रुपियाँ पहिला लगानी गर्ने, अनि पछाडि त्यहाँ के चाहिँ राम्रो फर्म देखाएर चाहिँ के चाहिँ लोन निकालेर चाहिँ मान्छेहरूले चाहिँ के चाहिँ यो त्यो कृषि चाहिँ के चाहिँ बन्द गरेको छ। त्यो एउटा पेसा भयो, एउटा विषय यो तपाईँको यो अलिकति कृषकलाई पनि सही कृषकलाई नदिई त्यो बडो बडो मान्छेहरूलाई चाहिँ एउटा व्यापारको हिसाबले काम गर्नको कारणले गर्दा धोका भएको छ। राज्यले दिएको अनुसारले निस्वार्थ भावनाले तपाईँको के चाहिँ यो साँच्चै कृषि गर्ने मान्छेले नै के अरे यो राज्यले दिएको सुविधाहरू चाहिँ पायो भने धेरै राम्ररी उहाँहरूले रोजगार पाउनेछ।
हस् त दिल्ली लाल थेम्बु सर, न्युज 99मा आफ्नो कुरा राखिदिनुमा